भाइ अंशु, के भयो खासमा?
हजुर,
यो कसले दुश्मनी मोल्यो अथवा के कारणले गर्दा तिमीले के त्यस्तो पाप गरेका थियौ अथवा के गरेका थियौ र आज तिम्रो यो चिया बगानमा आगलागी भयो, आगो लगाए केही व्यक्तिहरू आएर, के हो कारण, के हो यो?
यस्तो हो दाइ, अब म आफ्नै देशमा होइन केही गरौँ होइन, किन परदेश जानु, आफ्नै देशमा केही गर्न सकिन्छ भनेर चाहिँ अब एक हप्ता अगाडि मात्र पनि हामीले चिया बगान रेस्टुरेन्ट यही किर्तिपुरमा खोलेको थियौँ। तर अस्तिको अब जेनजीको आन्दोलनमा होइन, जेनजीको नाम लिएर जेनजीको नाम प्रयोग गरेर केही घुसपेट गरेर केही व्यक्तिहरू बेलुका लगभग 5 देखि 6 बजेतिर हाम्रो चिया बगानमा यो अंशु वर्माको चिया बगान हो, यसलाई आगो लगाउनुपर्छ भन्दै नारा लगाउँदै होइन केही यहीँ छेउछाउका व्यवसायका मान्छेहरू पनि मैले देखेँ। सबै यतैका मान्छेहरू छन्, मैले चिन्छु पनि, उहाँहरूको हामीसँग फोटो भिडियोहरू पनि छ, जलाएका भिडियोहरू, जलाइ सँगसँगै सामानहरू चोरी गरेका भिडियोहरू पनि हामीसँग छ होइन।
त्यही त, किन आगो लगाए भाइ? तिमीले के पाप गरेका थियौ र आगो लगाए?
सायद मैले यो देशमा बस्छु र यो देशमा लगानी गर्छु, यही देशमा केही गर्छु र लगभग केही व्यक्तिहरूलाई म रोजगार दिन्छु भन्नु नै सायद मेरो पाप रहेछ क्या दाइ। नेपालमै बस्नु सायद मेरो लागि पाप रहेछ क्या।
तिमीले यो चिया बगानमा नि कतिजनालाई रोजगारी दिइरहेको थियौ?
लगभग 28देखि 30 जना जति चाहिँ हाम्रो यो चिया बगानमा स्टाफहरू हुनुहुन्थ्यो।
ए, त्यतिका धेरै स्टाफहरू हुनुहुन्थ्यो।
हजुर,
अहिले अब ती स्टाफहरू त बेरोजगारी बन्नुभयो।
सबै बेरोजगार भएको छ नि अहिले त। यस्तो दाइ, अब
ठ्याक्कै यो आगो त अब जेनजीले त लगाएन होला नि त। जेनजीले त यो किनभने विनाशको काममा त हाम्रो सहभागिता छैन भनेर भने पनि छ।
हजुर,
अनि तपाईँले चाहिँ के लागिरहेको छ, यो आगो चाहिँ लगायो कसले?
यो आगो लगाउने मान्छे जेनजी हुनै सक्दैन क्या दाइ। जसले देश विकासको लागि देशलाई अब नयाँ ढङ्गले लगाउँ भन्ने मान्छे कहिले पनि आगोतिर जाँदैन। आगो लगाउने, देशलाई पछाडि पार्ने त यो चाहिँ जेनजीको नाममा केही व्यक्तिहरू जो रिस डाहा गर्दै मसँग बस्नु भएको छ। मैले कसको के बिगारेको छु र? के मैले चोरी गरेको छु कसैको घरमा, मैले कुट्याएको छु होइन, के अपराध गरेको छु क्या मैले? के मैले रेस्टुरेन्ट खोल्न नहुने देशमा? के मैले यो देशमा रोजगार दिने नहुने? के देशमै बस्छु र देशमै के गर्छु भन्ने के यो अपराध हो भने अब तपाईँहरू भन्नुहोस् म के गरौँ? के देशै छोडेर मैले जानुपर्छ कि? यदि त्यही हो ल देशमा अंशु वर्मालाई म व्यवसाय गर्न दिँदै दिन्न, अंशु वर्मालाई देशमा बस्नै दिन्न भने ल ठिक छ, म देशै छोडेर जान्छु, भए म विदेशमै लगानी गर्छु नि, जहाँ मेरो व्यवसाय नै सुरक्षित छैन भने म त्यो देशमा बसेर के काम त्यो दाइ?
त्यही त, भर्खरै सुरु गर्नुभएको थियो तपाईँले चिया बगान, राम्रो चल्दै थियो है?
हजुर, एकदम राम्रो दाइ। लगभग हामीले 1400-1500वटा चिया बेच्थ्यौँ दिनमा दाइ।
आमा हो, दिनमै?
रियलमा हामीले दिनमै 1400-1500वटा चिया बेच्थ्यौँ। कैयौँ मान्छेले यसको चिया बगानमा ठाउँ नै नपाएर पनि मान्छेहरू यति फर्किन्थे क्या।
ए
यही रिस हो, यही डाह हो कि दाइ, मान्छेले उन्नति र प्रगति हेर्नै सकेनन् क्या।
हो।
कोही अगाडि बढिरह मान्छेले सोसियल मिडियादेखि कमाउने मान्छेलाई चाहिँ गलत भन्छन् क्या दाइ। के सोसियल मिडिया चलाउनु गलत हो?
त्यही त, त्यही त, अंशु वर्माले कसैको पैसा लुटेको पनि थिएन, अंशु वर्मा नेता पनि होइन, राजनीतिज्ञ पनि होइन, तर अंशु वर्माले भर्खरै सुरु गरेर नेपालमै केही गर्छु भनेर रोजगारी सुरु गर्दा आगो लगाइयो है।
सोसियल मिडियादेखि कमाउनु पैसा गलत हो? छैन। अनि मान्छेहरूको एउटा चाहिँ मैले के देखेँ हाम्रो समाजमा, मैले कोहीसँग फोटो खिच्ने बित्तिकै म नराम्रो हुन्छु र होइन?
हजुर।
म कुनै राजनीतिकको मान्छे होइन नि, मैले आजसम्म कुनै राजनीति पार्टीको सदस्यता समेत लिएको छैन। म स्वतन्त्र भएर देशमा केही गर्न चाहन्थेँ भनेर म बसेको होइन। अनि मलाई थुप्रै मान्छेहरूको पार्टीको नाम, थुप्रै नामहरू जोडेर मलाई बदनाम गरियो र मेरो आज यो चिया पसलमा पनि, चिया रेस्टुरेन्टमा पनि आगो लगाइयो। सायद यो आगो मेरो लागि मात्र नभइकन यहाँ काम गर्ने ती सबै स्टाफहरूको घरमा आगो लागेको छ
यसले त मनोबल गिरायो है, अब कसरी व्यवसाय गर्ने र भन्ने भयो होला है।
दाइ। सायद I think अब यो मेरो नेपालमा अन्तिम लगानी हुन्छ होला दाइ। म अब सायद यो देशमा अब लगानी लगाउँदैन दाइ। जहाँ मेरो लगानी सुरक्षित छैन भने त्यो देशमा के लगानी लगाउने क्या दाइ?
हो, त्यही त, अब मैले सुनेको अब चिया बगान पनि साथीभाइ कसैलाई बेच्छु, बेचेर अब अलिकति म पन्सिन्छु भन्ने जस्तो हल्ला पनि सुनेको थिएँ। अब त्यस्तो केही हो?
हजुर, यस्तो दाइ, चिया बगान चाहिँ म चलाउँछु होइन, चिया बगान चाहिँ म बन्द गर्दैन।
अब बेच्ने चलाउनु,
तर यो अब चाहिँ चिया बगान बाहेक सायद यो देशमा म अब कुनै पनि व्यवसायमा लगानी लगाउँदैन दाइ।
अरू ठाउँमा लगानी नलाउने हो? ए
बरु म विदेशमा लगाउँछु दाइ, किन अब नेपालमा लगानी लगाएर मैले के पाएँ क्या? खरानी बनाइदिन्छ नि। आफ्नो देशमा पसिना बगाएर के गर्छु, रोजगार दिन्छु भन्दा चाहिँ म।
त्यो भाइले केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीसँग तस्बिर पनि खिचाउनु भएको थियो नि, त्यसै कारण त होइन कतै?
हजुर, अब त यस्तो हो, प्रधानमन्त्रीको पद नराम्रो होइन नि, होइन? मैले प्रधानमन्त्रीको पदसँग फोटो खिचेको, फोटो खिच्ने बित्तिकै म नराम्रो हुन्छु र? म कुनै पार्टीको मान्छे हो र?
भनेपछि प्रधानमन्त्री त्यो एउटा व्यक्तिसँग फोटो खिचेको होइन कि पदसँग फोटो खिचेको?
होइन नि, पदसँग फोटो खिचेको हो नि दाइ। मैले फोटो खिच्नु अपराध हो, पदको त गल्ती होइन नि, होइन?
त्यो पदको त के गल्ती छ र? व्यक्ति पो खराब हो।
व्यक्ति पो खराब हुन सक्छन् होइन, तर पद खराब होइन क्या दाइ। म त के भन्छु, सायद हामी जनता नै नराम्रो रहेछौँ कि हामीले कसैको प्रगति र कसैको उन्नति देख्न नसक्ने खालको रहेछौँ क्या दाइ, होइन? आज यहाँ के अपराध गरेँ क्या दाइ? मैले किर्तिपुरमा व्यवसाय गर्नु अपराध हो, मैले आफ्नो देशमा व्यवसाय गर्नु अपराध हो र? होइन नि,
तर अपराधी बनाइदिए।
अपराधी बनाइयो क्या।
नेताहरूले देश लुटेको कारणले नेताहरूको घर जल्यो। आज अंशु वर्माले त्यही नेतासँग फोटो खिचेको कारणले गर्दा घर जल्यो।
त्यही त हो। मलाई चाहिँ फोटो भन्दा पनि मान्छेहरूले चाहिँ आफ्नै ठाउँको मान्छे नउठोस्, अगाडि नबढोस् भन्ने त्यस्तो डाहा रिस रहेछ क्या मान्छेहरूको मनमा।
रिस्टा गर्ने मान्छेहरू।
म त के भन्छु, सक्नुहुन्छ भने तपाईँहरू पनि केही गर्नुहोस्, समाजको लागि व्यवसाय गर्नुहोस्, कयौँ मान्छेलाई रोजगार दिनुहोस्, तर डाहा रिस नगर्नुहोस् न, त्यो भन्न चाहन्छु।
अन्तिम के भन्न चाहन्छु अन्तिम पटक अब त्यो हुन्छ नि, यो जे नहुनु भयो
नहुनु भयो घटना अब होइन,
अब जे हुनु थिएन त्यही भयो। अब चाहिँ म के भन्छु, अब चाहिँ लगानीकर्ताहरूलाई देशमा लगानी गर्न डर छ क्या, अब धेरै डर भइसक्यो। अब यो देशमा लगानी गरेर के नै पाउने हो र भाइ?
त्यही पनि एक दुईजनाले जलाउँदैमा तपाईँको सपोर्टमा त फेरि यहाँको स्थानीयहरू सबै धेरै व्यक्तिहरू हुनुहुरहेछ, उहाँहरू त कति धेरै व्यक्तिहरू आउनु भएको छ होइन, तपाईँको सपोर्टमा हुनुहुन्छ है।
धेरै छ, धेरै हुनुहुन्छ।
अनि त्यो कारणले गर्दा एक दुईजनाले काम बिगाऱ्यो अथवा एक दुईजनाले आगो लगाइदियो भन्दैमा लगानी पनि नगर्ने भन्ने त हुन्न होला नि। अब
यस्तो हो दाइ, अब मलाई अब यो देशमा लगानी लगाउनु पनि सुरक्षित छैन जस्तो लाग्न थाल्यो क्या दाइ। जहाँ म अब केही गर्छु भने चाहिँ गर्नै दिँदैन होइन। मेरो यो सँगसँगै
तपाईँको मैले सुनेको जेनजीको आन्दोलनमा अंशु वर्माले सपोर्ट गरेनन् रे, त्यही कारणले गर्दा यो रिस हो रे भन्ने पनि सुनेको
प्रतिबद्धता नजनाएको।
दाइ, म जुन दिन आन्दोलन भइरहेको थियो दाइ, त्यो दिन मैले मेगा हस्पिटलसँग कन्ट्याक्ट गरेर आएको।
थिएँ मैले, हो र त्यस्तो केही हो?
आन्दोलनमा
हजुर।
कसैले क्षति पुग्छ के हुन्छ भने मैले 50 लाखसम्म उपचार गर्छु भन्ने मान्छे हो म। त्यो फोटो पनि मैले सायद हालेको होला, त्यो पनि मेगा हस्पिटलसँग कन्ट्याक्ट 50 लाख रुपियाँ म आफ्नो पैसाले उपचार गर्छु कोही आन्दोलनका मान्छेहरूलाई चाहिँ हो
ए आन्दोलनमा कोही घाइते भयो भने 50 लाख बराबरको उपचार गर्छु भनेर मेगा हस्पिटलसँग कन्ट्र्याक्ट गरेर आउनु भएको थियो तपाईँ।
कन्ट्याक्ट गरेको आएको मान्छे हो दाइ म होइन। अनि यो हेर्नुहोस् त मेगा हस्पिटल, त्यो दिन चाहिँ मैले भिडियो पनि बनाएको छु, यो हेर्नुहोस् न।
खै देखाउनुहोस्, देखाउनुहोस्, देखाउनुहोस्। ए हो, ओहो।
अब मैले चाहिँ अरूलाई सहयोग गर्दै भन्ने म चाहिँ हिँड्दै बसेँ, अनि आज मेरै रेस्टुरेन्टमा आगो लगाइयो क्या दाइ।
फेरि यो गलत कसले बुझेछ? गलत चाहिँ त्यस्तो यो सहयोग गर्ने भन्ने कुरा आइरहँदा पनि गलत चाहिँ कसले फैलाएछ?
यस्तो हो क्या दाइ सर, मैले चाहिँ के बुझेको भन्दाखेरि मैले जत्तिकै राम्रो गर्न खोजे पनि मान्छेहरूले चाहिँ यदि नराम्रो बनाउनु छ भने उनीहरू कुनै न कुनै नियतदेखि नराम्रो बनाउनु खोज्छन् क्या। यो समाज नै त्यस्तै छ क्या, केही व्यक्तिहरू त्यस्ता रहेछन् क्या, फेक आइडीहरू खोल्ने, अंश वर्माले केही गरेन। सर मैले 50 लाखसम्मको उपचार म गर्छु भनेर म मेगा हस्पिटलसँग डिल गर्ने बेला यहाँ मेरो रेस्टुरेन्ट जलिरहेको थियो क्या। योभन्दा दुःखको कुरा के भन्नु, त्यही हो, यति भन्न चाहन्छु।
व्यक्ति विशेष मान्छेलाई मन नपर्न सक्छ, तर उसले गरेको काम यत्रो लगानी होइन, त्यो कारणले गर्दा ध्वस्त गराउनु यो त एकदम यो अंशु वर्माको भर्खरै सञ्चालनमा आएको व्यवसाय जल्यो भन्दा पनि आफू मेरो पनि मन त खिन्न भएको थियो। म विदेश थिएँ, एकदम खिन्न भएको थियो भाइ होइन। अब तिमीले किनभने कसैको पैसा त लुटेका पनि थिएनौ होइन, तर आज यो अवस्था। ल अब जे नहुनु भयो, तर हिम्मत चाहिँ नहार्नु है, हिम्मत नहार्नु, किनभने अंशु वर्मालाई सपोर्ट गर्ने पनि छन् नि होइन, माया गर्ने पनि छन् नि।
म चाहिँ हार्दैन यस्तो छ धेरै छ।
यहाँ स्थानीयहरू धेरै आउनु भएको छ होइन, स्थानीयको साथ सपोर्टले पनि अब उठ्नुपर्छ है।
हजुर।
ल
न जेनजीहरूले त्यस्तो खै के हो अब
त्यो आन्दोलन जेनजीको आन्दोलनको बहाना पारेर केही खराब व्यक्तिहरू आएर यस्तो गरे हो, व्यक्तिगत रेसिपीको कारणले यस्तो गरे
आफ्नो पर्सनल रिसिपी निस्केको छ। हजुर, त्यो टिकटक पनि अपलोड गर्दाखेरि अरूलेहरूले नि टिकटक अपलोड गरेर हाल्दाखेरि चाहिँ के के लेखेर हालेको थियो कि यो गरेन त्यो गरेन यस्तो उस्तो केपीको झोले हो यान त्यान भनेर लेखेर नै हालेको थियो धेरैजनाले।
है।
अहिले त धेरैजनाहरूले हटाइ पनि सक्यो त्यो टिकटकहरू, धेरैले नै त्यो उ हालेछ क्या त्यहाँ।
हेलो
एकदम एकदम नराम्रो हो यो त, यसरी एउटा गरिरहेको मान्छेलाई यस्तो गर्नु पनि नराम्रै हो।
माथि चढ्ने भए म भर्याङ ल्याउन लाउँछु।
चढ्ने हो माथि, माथि चढ्ने, माथि बाहिर छ, बाहिर त्यो
हजुर।
यहाँको चाहिँ भाँडा चाहिँ ठुलो भाँडा पनि लगेको छ।
सबै कुन नियतका मान्छे होलान् क्या है?
मसला हुक्काहरू एउटा छैन, लगभग 2 लाखको हुक्का ल्यायो।
हो है?
यो डिप फ्रिज चाहिँ हामीले खोलेकै थिएनौँ, यहाँ बनाएको थियौँ।
हजुर,
अनि त्यसमा यत्रो लगेर हामीले टिभी, कम्प्युटर
यसमा हो।
यत्रो मुनाले टिप फ्रिज लगाएर यहाँ कम्प्युटर के के थियो, केही पनि छैन अब त्यो सामानहरू।
ए कम्प्युटर चाहिँ बोकेर गयो?
कम्प्युटर, वाइफाई, अनि यहाँ अर्को सिसिटिभीको, अनि त्यहाँतिर उता के अरे कफी मसिन, अनि त्यो के भन्छ जुस बनाउने मेसिन, अनि यसको रिसिभर के भन्छ नि साउन्ड सिस्टमको 35-40 हजार कति बोकेर के भन्छ एम्प्लिफायर भन्छ नि
सिसिटिभी, वाइफाई, राउटर सबै थियो क्या यहाँ।
एमपी5। त्यो मान्छे पक्कै यतैतिरका हुनुपर्छ तिनी मान्छेहरू, किनकि यहाँको सबै जानकारी रहेछ नि त उनीहरूलाई।
यतै हो नि, यिनीहरू आउने पनि यतै।
त्यो यताको त्यो गरेका भनेका सुदूरपश्चिमको हो।
2-4 दिन खाना आयो होला नि, अनि यसो
यहाँका स्थानीय एकदम कम छन्। यहाँका पछिल्लो लटमा चाहिँ तिनीहरूले उठाएर ल्याए, पछिल्लो लटमा चाहिँ गाडीका मान्छेहरू उठाएर ल्याए तिनीहरूले, तर
यहाँको स्थानीयहरूले गरेको छैन, कोही पनि छैन।
हजुर
पहिलो लटमा चाहिँ पश्चिमकै हुन्छ।
हजुरकै गाउँघरतिरका कताका छन् कि तिनीहरू पक्कै त्यो डाहा रिस गर्नेहरू।
होइन, उहाँहरूकै गाउँघरतिरकै हो। त्यो पश्चिमका हुन्, अब पश्चिममा सुदूर।
चल्ने बेला जुन घटना घट्ने बेला तपाईँ यतै हुनुहुन्थ्यो?